मानिसका लागि हरेक समय शुभ साइत हो। मेहनती मानिसले तितेपातीबाट मह निकाल्न सक्छ। घोडाको लिदी पछ्याएर घोडा पत्ता लगाउन सक्छ। पत्थर पगाल्न सक्छ। पानीमा आगो बाल्न सक्छ। हरेक पेसा र वर्गभित्र कोही मानिस खास हुन्छन् जो ध्रुवतारा जस्तो आफ्नो बेग्लै अस्तित्व राख्न सफल हुन्छन्। कर्णालीको माटोले जन्माएको एउटा यस्तै अब्बल पात्रका नाममा यो भिडियो सामग्री समर्पित छ। नाम वीर बहादुर शाही, जन्म 2024 5/1, ठेगाना रिमी 5 डोल्पा। आमा पवित्रा शाही, बुबा बलबहादुर शाही, जेठा दाजु दलबहादुर शाही, माइला दाजु बिर्खबहादुर शाही, पत्नी शीला कुमारी शाही, जेठो छोरा दिनेश कुमार शाही, माइलो छोरा भूपेन्द्र शाही, कान्छो छोरा रमेश शाही, छोरीहरू करुणा शाही, कैलाशी शाही। पेसा राजनीति, इच्छा जनताले असल सेवक बन्ने। कर्णाली जस्तै कहाली लाग्दा छन् वीर बहादुर शाहीका जीवनका उतार चढाव। जब उनी तल बगिरहेको जगदुल्ला नदी निहाल्छन्, नदी नफर्किए जस्तै विगत उनलाई त्यस्तै लाग्छ। नुनको भोकमा सुनमाथि सुतेको कर्णालीलाई बिउताउने एकमात्र एजेन्डा उनको जीवनका लागि पहिलो र अन्तिम सूत्र बन्यो।
मैले डोल्पा जिल्लालाई केही गर्छु, पिछडिएको जनता छन् यहाँ, अहिलेसम्म मोटो बाटो देखेको छैनन्, विद्युत देखेको छैनन्, त्यही अगरसम्म म चाहिँ अगाडि बढेको।
डोल्पा टेकेर उनी कर्णालीकै जग मजबुत बनाउन चाहन्छन्। सानै उमेरमा टुहुरो हुनुको पीडाले उनलाई खुसीमा नमातिन र दुःखमा नआत्तिन सिकायो।
बुवाको पालामा चाहिँ एकदम न्यून परिवार हो। जब हामीले बुवाले मम्मी बिहा गरिसकेपछि दोस्रो कटसमा गएर उहाँ अलिकति आफ्नै मिहिनेतकै, बुवा पनि मिहिनेत र मम्मी पनि मिहिनेतकै कारणले हामी एउटा मध्यम वर्गमा, यहाँको भूगोलको हिसाबले, यहाँको क्षेत्रको हिसाबले मध्यम वर्गमा हामी त्यो अवस्था देखिन्थ्यो र त्यो मैले अवस्था चाहिँ देख्न पाएन, मैले बुवाको अवस्था देख्न पाएन।
जीवन जिउने क्रममा उनले सबैभन्दा पहिला ठेक्कापट्टा रोजे। व्यवसायमा लाग्दा उनको सम्पत्ति भनेको हिम्मत बाहेक अरू केही थिएन। त्यही हिम्मत पुँजी बनाएर अघि बढ्दा आफूलाई सफल व्यवसायी प्रमाणित गरे।
म खाली झोला बोकेर म नेपालमा गएर मैले ठेक्का सुरु गरेँ हो। म पैसा कमाउन लागि राजनीति आए पनि होइन। मसँग व्यवसाय गर्दाखेरि मसँग 3वटा डोजा थियो, एउटा ट्र्याक्टर थियो।
यसले मात्र उनको भोक मर्ने अवस्था थिएन। उनी समाजसेवी भएर फक्रिन चाहन्थे। त्यसको लागि राजनीति फराकिलो बाटो थियो।
अब त्यो दबाब म सहन नसक्ने, सानैदेखि अर्काको दबाबमा बस्ने मान्छे म सहन सक्थिनँ। त्यस कारणले मैले सोचेँ, मैले अब चाहिँ गएर दबाबमा बस्नुहुन्न। त्यही उगोस बगेर चाहिँ म यो समाज पनि अब नखेप्ने अवस्था निस्क्यो। अनि मैले घर छोड्ने बाध्यता पनि भयो। जब बहुदल आयो, बहुदल आइसकेपछि मलाई लाग्यो कि अब केही गर्नुपर्छ।
धेरैले आमन्त्रण गरे तर अन्तिममा माओवादी शाहीको रोजाइमा पर्यो। अहिले यात्रा जारी छ, तर गन्तव्य फेला परिसकेको छैन। माओवादी जनयुद्धमा रहँदा उनले राम्रै आर्थिक भरथेग दिएका थिए। अचम्म त के भने गोप्य हिसाबले उनी 2055 सालदेखि माओवादीको सङ्गठित सदस्य थिए। उनलाई सदस्यता दिनेहरू त्यो बेलाको स्मरण यसरी गर्छन्।
52 सालमा उहाँले चाहिँ पार्टी सदस्यताको लागि चाहिँ प्रस्ताव राख्नुभएको, फर्म चाहिँ 53 सालमा फर्म भर्नुभएको। 54 सालमा उहाँले व्यापार गर्ने क्रममा घुम्दै जाँदाखेरि अब बाहिर घुमौँ भने खुला जाम भनेदेखि उहाँ अब खुला व्यापारी सबैसँग सम्बन्ध सम्पर्क हुने।
पहाडीले भने जस्तै उनी माओवादीका आर्थिक सल्लाहकार मात्र नभएर भर लाग्दो खम्बा थिए। हुन त आलोकहरूले उनलाई टपक्क टिपेर ल्याएको टिप्पणी पनि गर्छन्,
तल्लो लेभल मैले बनाइसकेको थिएँ राजनीतिमा र माथि लेभल बनाइसकेको थिएँ मैले। अब यहाँ एक आधार भन्ने गएका छन् टिपेर ल्याएर यो राजनीति भयो, हिजो ठेकेदार हो, आज 81 टिपेर ल्याएर मान्य बने भने त्यो होइन। मेरो लगानी थुप्रै थियो, तल्लो लेभल जनतासम्म थियो र माथि लेभल केन्द्रीय लेभलमा मलाई प्रत्येक नेताहरूले मलाई चिन्नुहुन्थ्यो। मैले
तर पत्थरको जवाब फुलले दिए जस्तै शाहीले आलोचनाको बदला कामले चुकाएका छन्। शाहीको प्रतिबद्धता छ, म हिजो माओवादी, आज माओवादी र भोलि पनि माओवादी रहनेछु।
अब हामी डोल्पामा एक मात्रै पार्टी, एक नम्बर पार्टी माओवादी बन्छ, हामी बनाउनु पर्छ।
डोल्पालाई लाल किल्ला बनाउने उनको भीष्म प्रतिज्ञा छ। पछिल्लो समय कर्णाली प्रदेशमा कामकाजी सांसदको विशेषण पाएका शाही कुरा कम काम बढी गर्न रुचाउँछन्। जनताको दुखसंग सुख साट्ने आदत बनेको छ। डोल्पासँग माटो र मुटुको साइनो जोडिएको ठान्ने उनी नाभि गाडिएको ठाउँलाई न्याय दिलाउने सङ्कल्प गर्छन्। शाहीको कामले स्थानीय प्रफुल्ल छन्।
अहिले प्रदेशको सांसद वीर बहादुर शाही हुनुहुन्छ, नजिककोबाट उहाँले एकदम सपोर्टहरू हामीले पाइराखेका छौँ। उद्देश्य के छ र हाम्रो भिजन के छ त्यो संयुक्त रूपमा अगाडि बढेका छौँ। र प्रदेशबाट पनि भन्ने हो भने हामीले भौतिक सुविधाका योजनाहरू जस्तै विद्यालय भवनहरू निर्माण भएका छन्, गाउँपालिका पनि शैक्षिक गुणस्तरका निम्ति विभिन्न किसिमका कार्यक्रम सञ्चालन भएका छन्। समग्रमा भन्ने हो भने गाउँपालिकाबाट र प्रदेशबाट हामीलाई राम्रो सपोर्ट भएको छ।
सडक, भवन, घेराबार, सिँचाइ लगायतका जनताका जनजीविकासँग जोडिएका काममा उनको प्राथमिकता छ। जनताका गुनासा सुन्न घर घर, बस्ती बस्ती पुग्ने शाही योजनासँगै जनभावनाको सम्बोधन गर्ने बताउँछन्। आफ्नो जिम्मेवारी पूरा गर्ने उनको अभियान डोल्पाली जनताको लागि पुँजी बनोस्, भाग्यरेखा कोर्ने अभियान बनोस्। हार्दिक शुभकामना।